Guys good morning. आज चाहिँ शनिबार, उठ्ने बित्तिकै भैँसी किन लिएर हिँड्यो भनेर सोच्नु होला। फेरि आज शनिबार मासु पाठो काट्न खसी काट्न भनेर होला। आज टोल सरसफाइ रहेछ है, आफ्नो टोल आफै बनाऊ भन्ने अभियानले हिँड्यो हो। कता कता गइसके अभियान मात्रै त्यस्तो अगाडि खाल्टा यस्तो छ है। हाम्रो दाईहरू थिए कहाँ पुगिसके। बालेनको दोदर आहा पछाडि, त्यसले के गर्छ थाहा छैन। अमन दाई कहाँ पुगिसक्यो थाहा छैन। हामी निरन्तर रूपमा छौँ। यहाँ पसलमा आइसक्यो लाफाचोकको। अमन दाई यहीँ बस्छु भन्थे, गएछन् क्या। अमन दाई हुनुहुन्छ र? अमन दाई ए ल, अमन दाई पनि गइसकेछन्। हाफ जाए लाएर यो टी सर्ट के होइन। अब यहाँ यो सिरु सबै काट्ने, यो पछाडिको यो टोलामा बसेपछि यतिको गरिहाल्नु पऱ्यो नि। कपाल पनि जिरिङ्ग छ है। उठ्ने बित्तिकै आएको कुकुरले चिया नखाँदै। हामी ट्याक्क लाफाचोकमा आयौँ है। यस्तो खाल्टो छ लाफाचोकको अगाडि, पानीको सरसफाइ हुँदैछ। डोजर पनि आएको छ गाइस है सरसफाइलाई। ए लाफाचोकको हाम्रो माइलोबा समाजसेवी जतिको कोही पनि छैन। माइलोबा छन्जरी टोल चाहिँ एकदम सरसफाइ पनि छ अनि खानेपानीमा भयो जे कुरामा नि। अमन दाइले पल्लाएर के छ अमन दाइ, केही भन्नुपर्ने छ र?
सबैले घर ल्याउनु पर्ने हो कि भन्ने,
सबैले के गर्ने अरे?
घर ल्याउन पर्ने हो कि?
ए हो र। के छ दाइ खबर? दाइको बोली फुटे छैन कि हातले मात्र इसारा गर्नुहुन्छ।
पग्लाएर
स्पिकर यहाँ छ, आफ्नो ठाउँ आफै बोल भन्ने हिसाबले गाज निकाल्ने रहेको छ है।
वाह, रमाइलो।
ल एउटा चाहिँ गाज निकाल्यो है गाइस। कति राम्रो फुल देखियो। फेरि उता बोला होइन, हामी अगाडि बढ्ने कि पछाडि?
यता आएको कि मामा?
हामी अगाडि बढ्न चाहन्छौँ क्या मामा?
हाम्रो वर्षा, हाम्रो भाइको युट्युब च्यानल छ अरे के, 10,000 सब्सक्राइबर छ अरे। युट्युबमा हान्ने अरे हाम्रो भाइको।
तिवारी बाबु यता भनेर उता बोलाउनु हो।
यो पनि हाल्नुपर्छ।
अँ
सक्ने बाबुहरू अगाडि जाने दुई कदम, हामी नसक्ने मान्छे बसेर के ल भन त, ल भन त,
हाम्रो मामाले केही भन्न चाहनुहुन्छ यहाँ?
सक्ने
भन्ने चाहे होइन। सक्ने मान्छेहरू अगाडि अगाडि भाग्ने, नसक्ने मान्छेहरू झाडीतिर पसेर के काम छ?
हो नि, उहाँको कुरा नि एकदम जायज छ होइन, तर सक्ने मान्छे अगाडि बढेकै राम्रो हो।
के छ त, के गर्नुपर्छ अब? अगाडि जानुहोस् न, अगाडि जानु न, अगाडि अगाडि जानु। ल ल भयो भन,
उहाँको भनाइलाई उच्च सम्मान गर्दै हामी फिर्ता आएका छौँ होइन।
ल ल ठिक छ, धन्यवाद। आफ्नो शरीर बचाएर काम गर्नु होला।
हो हस्, सुझावको लागि धन्यवाद।
ल
ल हामी भित्र बस्न चाहन्छौँ। यहाँ फेरि झगडा भइसकेको छ।
यो बुट्टा काट्ने हो नि, बुट्टा रोप्ने किन?
त्यही त बुट्टा काट्ने भयो त बुट्टा रोप्न,
काट्नेलाई सोध्ने होला नि, अरूलाई के घोडा फुल गर्न सोध्ने हो? नकाट्नु त्यो बुट्टा अहिले।
बुट्टा चाहिँ नकाटेकै भए ठिक हुन्थ्यो।
कहाँ फालेको त्यो माथि निकाल्नु।
बिरुवा लगाएर त सबैको सल्लाह लगायो होला नि त भाइ।
सबै यो बिरुवा फारम, यो नि फारम, यो हाल्नु, त्यो काट्नु, त्यो पनि काट्नु।
त्यो घाँसको लागि हो।
सबै बिरुवा बुट्टा त हुने नि।
फरक छ भाउ।
त्यही पनि उहाँ माथि छैन, तल माथिको त काटियो।
होइन क्या, तिमीहरूलाई इपिलिपीको के अरे बुट्टा रोप भनेर बिरुवा त्यो दिएको छैन नि।
बिरुवा त सबै बिरुवा त हो नि।
सानोतिनो विवाद भइहाल्छ। यहाँ नि विवाद आइसकेको छ एउटा, यहाँ रुख काटेको भनेर विवाद आएको छ।
त्यो पनि हाम्रै सल्लाहले लगाएको त्यो बिरुवा पनि होइन, हाम्रै सल्लाहले लगाएको तल तल।
ल जोड लगाएको अमन दाइ। ल यता सुरु भइसक्यो सरसफाइ है हाम्रो टोलमा।
म नल्याएको हो।
अहिले चाहिँ सफा भइसकेको छ अलिअलि। यो त भैँसीले खान्छ होला घाँस है। यसरी सरसफाइ चलिरहेको छ। यस्तो झाडी भएको थियो, यताउता हिँडेर। कस्तो हुँदैछ दाइ सरसफाइ? केही भन्नुपर्ने छ यहाँको मान्छेहरूलाई? केही भन्नुपर्ने छ? इच्छा?
इच्छा त धेरै छ, कम्तीमा पनि यो टोल सरसफाइ भनेको एउटा टोललाई नै राम्रो हुने काम हो।
ल के के छ एउटा इच्छा सुनौँ।
यो टोल सरसफाइमा सम्पूर्ण हाम्रा टोलवासीहरू कम्तीमा पनि महिनामा एकचोटि टोल सरसफाइ हुँदाखेरि सबै एकजुट भएर चाहिँ गर्दा यो पक्कै पनि राम्रो हुन्छ।
हजुरको भनाइको लागि धन्यवाद है। यस्तै दुई चारजना मान्छे चाहिन्छ कि यहाँ टोल बनाउनको लागि।
होइन, यो बुट्टा काट्न छ भने यो बुट्टा रोप्नु किन?
यहाँ चाहिँ बारुलाले स्थगित गर्दै काम गर्ने ठाउँ, उहाँलाई चाहिँ टोकिदिएछ एउटाले। हामी अगाडि बढ्न चाह्यौँ है गाइज, खालि पछाडि आइज नबनाउन यार बुढाहरू सुड्डाहरू, सक्ने मान्छे अगाडि बढ्ने हो नि।
त्यहाँबाट अरूलाई कराउने
अर्को उम्मेदवार अब दिनपर्छ वा दाइले ट्याक्कै चाहिँ अब चुनावमा हजुर उठ्नुपर्छ दाइ। ओ भाइ आयो के हो झ्यापमा हो क्या?
हजुर दाइ, निन्द्रामा थिएँ उठेर
यस्तो यस्तो ढिला सुस्तीले त सरसफाइ हुँदैन नि।
सुरु गरिसक्यो कि
ल उता उता जाऊ, उता माइल पार बोलाउन आउँछ, ल जाऊ।
उता काटेर
अब ठुल्ठुलो त कहाँ सकिन्छ त्यस्तो ठुल्ठुलो घाँस
सरसफाइ हुँदैछ गाइस है। ट्याक्कै यता सरसफाइ भइसक्यो। लाफा चोकनिर आएका छौँ हामी नवलपुर।
खेतमा ग्यारो खोला कहाँ हेर्नु र।
यस्तो झाडी चाहिँ पन्सेको छ। नमस्ते बुवा, ह्याप्पी बर्थडे।
Happy birthday.
हिजो जन्मदिन रहेछ होइन?
हो,
त्यही त। कति वर्षको हुनु हो?
81 ए 84।
84। 84 गर्ने हो।
अब मङ्सिरमा।
ए
84मै गर्नु भएन के र?
नै 4 महिना बित्नुपर्छ।
4 महिना करस बसे त हुन्छ।
ए
हाम्रो टोलको सबभन्दा बुढो त हजुरै होला अब यता।
म खै
84 पुगेको त को छ र है?
अरू यहाँ छैन,
त्यही त।
फेरि अब पालो हजुरले भन्नु
हाम्रो टोलमा उहाँ बाहेक
के गर्ने पालो अरे?
फेरि अब पालो हजुरको धन्न त्यो चाहिँ नआउँछ त फेरि।
दाइले हँसाउनु पालो हजुरकै भनेर त्यसलाई चाहिँ मध्यनजर नगरौँ।
भयो त्यता छोडिदिनु के। ओहो भेनाले त 3-4 दिन भयो पुगेको।
सरसफाइ है,
अलि तल तल जान्न यो काटेको।
सरसफाइ हुँदैछ गाइस है। हामी यहाँ तल आइसकेका छौँ।
भाइरल होला के तिमी नबनाउनु।
यत्तिको चाहिँ हुनुपर्छ कि दिदी?
तल गएर फाल्ने।
यहाँ ज्यान जाने कुरा भइरहेछ, सरसफाइ पनि मजा भइरहेछ।
ए नकराउनु कुरोलाई त्यतिकै टोकाएर दबाई टोकाएर हिँड्ने आफू खा भनेर नदेख्नेले कहिले दबाई भनेको बाहिर फालिदिन्छ कि फेकिन्छ।
को
मुखमा जा भन्दा
ठगहरू, ठगको अध्यक्ष तिनी त लजाइछौ है, किन लजाएको र?
अनि तिमीलाई टोक्यो नि तिमीलाई? यत्रो अघि उताको सानो
यहाँ चाहिँ बारुलो रहेछ भनेर झिक्दै हुनुहुन्छ गाइज।
बोकेन काँसार चाको खै
ए त्यो त लट्ठीमा उस बाल्नु पर्छ कि।
यत्रो माउ छ, माउ छ।
यस्तो मजा छ यहाँ।
त्यो झुम्के थोरै हुन्छ क्या त्यो। ए ल्याउनु तपाईँको यता ल्याउनु, मैले भिडियो गरिदिन्छु त्यो
यहीँबाट आएको दिदी, देखिया कि ठुलै देखिया,
उहाँ के ठुलो उहाँ के उहाँ तल
तलै देखिया कि दिदी?
जुम गरेको
अनि
युट्युबमा हाल्ने। फेरि अर्को ठुलो छ कि पोल्ने हो कि त्यसलाई? कसरी पोल्ने हो त अनि?
कोदालो र बेल्चा उहाँ माथि छ, लिएर आउँछु।
मैले जाने
कोदालो र बेल्चा उहाँ माथि।
फाइनल्ली आज चाहिँ शनिबार सरसफाइ गरेर सकियो। हात काटे आयो यहाँ थोरै होइन। आज शनिबार पनि सदुपयोग हुने भयो। यति भएपछि दिउँसो मस्त निन्द्रा लाग्छ, थकै लाग्यो। यस्तै छ गाइस।